जगतका महान मालिक, जगतकै सृष्टिकर्ता परमप्रधान ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म परमात्माको महिमा चलिरहेको छ र त्यसै महिमाका प्रमुख, उपप्रमुख, लिडरजनहरू लगायत सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरू र केन्द्रीय लिडरजनहरू र हाम्रो सर हजुरको लागि पनि परमात्मा पिताको परिपूर्ण आशिषको साथमा नम्र नमन गर्न चाहन्छु, धन्यवाद गर्छु। सृष्टिका महान मालिक परमपिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकपटक जोरदार तालीले सम्मान गरौँ अनि परमात्मासँग माग्नुहोस्, पिता आवश्यकताको वचन तपाईँ आफै मुख भएर बोलिरहनु भएको छ। परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु भनेपछि हामी सबैको आवश्यकताका वचनहरू परमात्मा आफै बोलिरहनु भएको छ। यस्ता सृष्टिको स्रोत परमात्मा पितालाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर मङ्गलबार, त्यसैमा पनि आज 15 गते, त्यसैमा पनि आज लिडर सत्सङ्गको दिन, परमात्मा स्वयं हामी सबैको मुखलाई इस्तेमाल गर्नुभई, प्रयोग गर्नुभई हरेकको लागि आवश्यक वचन परमात्मा बोलिरहनु भएको छ। यो समयमा पनि मेरो मुखलाई प्रयोग गर्नुभई परमात्मा आफै हामी सबैको हृदयको, हामी सबैको जीवनमा आवश्यक वचनहरू परमात्मा स्वयं मेरो मुखलाई प्रयोग गर्नुभई मेरो लागि पनि हामी सम्पूर्णको लागि परमेश्वर पिता स्वयं बोलिरहनु भएको छ। धन्यवाद गर्छु सृष्टिका महान अनुकारी सर्वशक्तिमान पिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, परमेश्वर गुरुले भन्नुभएको छ, मैले भनेको कुरा गर्दैनौ भने। हाम्रा गुरुले के भन्नुभएको छ? धर्म बदल भन्नुभएको छ त? नै, उहाँले के भन्नुभएको छ? मन बदल, सोच बदल, आफ्ना गलत आनीबानीलाई बदल। अनि जति गलत आनीबानीलाई बदल्छौँ त्यति ईश्वरीय स्वभावमा हामी तल्लीन रहन्छौँ, त्यति ईश्वरले हामीलाई नयाँ नयाँ महिमाहरू हाम्रो जीवनमा प्रकट गरिरहनु भएको हुन्छ। त्यसैले भन्नुभएको छ, जो म कहाँ आउँछ अनि मेरो वचन सुन्छ, जो मेरो साथमा आउँछ र मेरो वचनलाई के गर्छ? सुन्छ। केलाई सुन्छ त? वचनलाई सुन्छ। सुनाउने कुरा त अनगिन्ती छ। संसारको कुरा के छ? संसारले के सुनाउनुहुन्छ? संसारमा समस्या आएको छ, होइन? संसार कलिबैल बौलाएको छ, अब एकदमै हाहाकार मचिएको छ, गलत सोचहरू आएको छ भन्नुहुन्छ संसारको मनुष्यले। तर हाम्रो परमात्मा भन्नुहुन्छ स्वर्गको राज्य नजिकै आइपुगेको छ, स्वर्ग नजिक आइपुगेको छ, स्वर्ग तिम्रो आत्मामा छ, तिमीसँग छ, तिमी नडराऊ, तिमी डरको सन्तान होइन, तिमी त सामर्थ्य म ईश्वरको सन्तान हौ। त्यसैले तिमीहरू नडराऊ, जो म कहाँ आउँछ अनि मेरो वचन सुन्छ। पहिले केलाई सुन्छ त? वचनलाई सुन्छ। सुन्ने कुरा अन्य पनि हुन्छ, अरू कुराले के गर्छ? हामीलाई नष्ट गर्छ, हाम्रो विश्वासलाई टुक्र्याउने काम गर्छ। तर परमात्माको वचनले हामीलाई के गरेको हुन्छ? टुक्रेको मनलाई, टुक्रेको आत्मालाई, टुक्रेको परिवारलाई, टुक्रेको सम्बन्धलाई जुटाउने र महिमित बनाउने कार्य गर्छ। के अरे त? ईश्वर पिताको मुखबाट निस्केको वचनले। त्यसैले फाटेको कपडा सिलाउनको लागि हामी टेलरमा जान्छौँ, फाटेको मन सिलाउनको लागि हामी कहाँ जान्छौँ त? परमेश्वरको वचनमा आउँछौँ, परमेश्वरको महिमामा आउँछौँ, होइन? समस्याले फाटेको, कसैको गलत वचनले फाटेको। हिजोको दिनमा त वचन भनेपछि हामीले उल्टो कुरा सोच्थ्यौँ, फलानाले मलाई यसरी वचन दिएको, म मरेर गएको दिनमा पनि मैले बिर्सिने छैन भन्नुहुन्थ्यो, होइन? तर आखिरी वचन त ईश्वरको वचनले आज के गरेको छ त?
संसारको वचनले हाम्रो विश्वासलाई मार्ने काम गरेको छ भने स्वर्गको वचनले के गरेको छ त? मरेको विश्वासलाई जगाएर समस्यालाई भगाउने कार्य गरेको छ। यस्तो सामर्थ्यमा आज परमात्मा पिताले हजुर हामीलाई चुन्नुभयो। यसैमा पनि एकदमै गौरवान्वित हुनुहोस्, एकदम गर्व गर्नुहोस् पिता, हजुर मसँग हुनुहुन्छ, हजुर मेरो लागि हुनुहुन्छ, हैन? हजुरले भन्नुभएको छ कि म हरेक खालको महिमा तिम्रो जीवनमा दिन्छु, तिमीले प्र्याक्टिकल गरेर हेर, पहिले वचन सुन, म कहाँ आउँछ, वचन सुन्छ, वचन खान्छ, त्यसले के पाउँछ त? जीवनमा उद्धार पाउँछ। त्यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। प्रेरित 9:1 हामी आज लिडर सत्सङ्गमा पनि छौँ। विरोधीहरूलाई परमेश्वरले कसरी ठेगान लगाउनुहुन्छ, सही ठाउँमा ल्याउनुहुन्छ, सही ट्र्याकमा कसरी ल्याउनुहुन्छ भन्ने वचन परमात्मा स्वयं मेरो मुखलाई प्रयोग गर्नुभयो। यो समयको लागि हामी सबैको लागि परमात्मा स्वयं बोलिरहनु भएको छ। प्रेरित 9:1 परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की हत्याको धुनमा प्रधान पुजारी कहाँ गए। साउल नाम गरेको एकजना व्यक्ति, एकदम ध्यानले सुन्नुहोला, सुन्दै जाँदा कुरा बुझिन्छ, मन डुलायो भने फेरि त्यो कुरा बुझिँदैन, कुरा नबुझेपछि काम प्रकट पनि हुँदैन। त्यसैले हामी सबैजना प्यासा छौँ, आतुर छौँ ईश्वरको वचनको लागि। त्यसैले मन लगाउनुहोस् यी वचनमा। साउल नाम गरेको एकजना व्यक्ति के गर्दै हुनुहुन्थ्यो? येशू मसीहको चेलाको विरुद्धमा धम्की दिने धुनमा अनि पक्रिने थुनिदिने धुनमा र हत्या गर्ने धुनमा चाहिँ पुजारी कहाँ गए भनेको प्रमुख व्यक्तिहरूको साथमा के गरे त? साउल नाम गरेको एक व्यक्ति गए। ईश्वरको सन्तानको विरोधको लागि, ईश्वरको सन्तानलाई नष्ट पार्नको लागि, ईश्वरको सन्तानको एकदमै हरेक कामहरूको एकदमै भत्सना गर्नको लागि चाहिँ उहाँ के गर्नुभयो त? एकजना व्यक्ति साउल नाम गरेको व्यक्ति कहाँ जानुभयो त? हत्याको धुनमा चाहिँ पुजारीको साथमा गएर, मतलब मेन व्यक्तिको साथमा गएर अधिकार लिनलाई गयो उनी। र तिनले त्यस मार्गमा पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसमा सहरहरूको सभाघरको नाउँमा उनले के गरे? पुर्जी काटे। कसले त? साउल नाम गरेको एक व्यक्तिले, पुरुष होस् या स्त्री, परमात्माको महिमा गर्ने व्यक्ति भनेपछि उसलाई मारिहाल्ने, नष्ट पारिहाल्ने धुनमा उनले के गरे? पुर्जी काटे, अधिकार लिए। तब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे। अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। कसको वरिपरि चम्क्यो त? साउलको वरिपरि चम्क्यो। जो को थिए त? परमेश्वरको महिमाको विरोध गर्ने, विरुद्धमा लाग्ने मूर्ख व्यक्ति थिए। उनी धर्मका गुरु पनि थिए त्यो समयमा, यहुदीहरूको गुरु पनि थिए त्यो समयमा, हैन? तब तिनी के गरे त? त्यसरी जाँदै गर्दाखेरि स्वर्गबाट अचानक के आयो त? ज्योति तिनको वरिपरि आयो। स्वर्गबाट ज्योति आयो तिनको वरिपरि, तिनको नजिक स्वर्गबाट ज्योति आयो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल साउल, तिमी मलाई किन सताउँछौ? तिमी मलाई किन पीडित पार्छौ? तिमी मेरो महिमा गर्ने, परमात्माको महिमा गर्ने व्यक्तिहरूको विरोध किन गर्छौ? किन तिमी यस्तो मूर्ख बुद्धिमा लाग्छौ? किन तिमी यस्तो वैरभावमा लाग्छौ जुन भावले गर्दा तिमीलाई नोक्सान गर्छ? परमात्माको महिमा गर्नेको विरोध किन गर्छौ भनेर येशू मसीहले के गर्नुभयो त? प्रकाशनद्वारा उहाँले बोल्नुभयो, प्रकाशन दिनुभयो, आफ्नो दर्शन दिनुभयो, वचनको ज्योति दिनुभयो। कसलाई त? साउल नाम गरेको एक मूर्ख पापी अधर्मी व्यक्तिलाई, होइन? तब तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? उनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ, जसको नाम लिएर महिमा गर्ने व्यक्तिलाई तिमी सताउँदैछौ, ऊ नै म तिम्रो साथमा बोलिरहेको छु। तिमी किन यस्तो सताउँछौ? किन तिमी हत्या गर्छौ, किन थुन्ने विचार गर्छौ, किन नोक्सान गर्ने विचार गर्छौ, किन तिमीमा यस्तो अशान्तिको मन आयो, यस्तो वैरभावको मन आयो भनेर गुरुले भन्नुभयो। तब उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्ने छ सो तिमीलाई।